त्यो सुकुम्बासी, त्यो घरै नभएका, घरविहीन भएका ती आमा बुवाहरूलाई, बच्चाहरूलाई, बुढो बुढा बा आमाहरूलाई के भइरहेको होला र के बितिरहेछ होला है। यहाँ चाहिँ हामीलाई घरभित्र त हामीलाई यति गाह्रो र यस्तो अवस्था छ है, यस्तो सिर्जना भइरहेको छ र तपाईँलाई यति पनि लाग्दैन होला कि आफूसँग महल छ बस्नलाई, आफूसँग दुनियाँहरूले के घरमा तातो न्यानो घरमा बस्न चाहिँ नमिल्ने हो र है। यस्तो अवस्थामा उनीहरूलाई के दुःख बितिरहेको होला, उनीहरूसँग के बितिरहेछ र के भइरहेछ होला है। म त्यो भन्न चाहन्छु। म त्यो हामीले भोट दिएर हामीले अगाडि बढाएको सरकारलाई आखिरमा उनी जनता उनीहरू होइनन् र उनीहरूले दिएर हामीले उनीहरूले नै दिएर झिकेको होइन र है। सरकार कहाँ छौ तिमी सरकार, बालेन सरकार, तिमी यतातिर हेर्छौ कि मेरो ठाउँमा त, मेरो बर्दियामा म बस्ने ठाउँमा त यो अवस्था छ है। र त्यो सुकुम्बासी, त्यो घरै नभएका, घरविहीन भएका ती आमा बुवाहरूलाई, बच्चाहरूलाई, बुढो बुढा बा आमाहरूलाई के भइरहेको होला र के बितिरहेछ होला है। यहाँ चाहिँ हामीलाई घरभित्र त हामीलाई यति गाह्रो र यस्तो अवस्था छ है, यस्तो सिर्जना भइरहेको छ र तपाईँलाई यति पनि लाग्दैन होला कि आफूसँग महल छ बस्नलाई, आफूसँग दुनियाँ छ, गाडी छ, घोडा छ, सबै छ भनेर उनीहरूलाई एउटा रोडको खोलाको किनारमा बसेका ती सुकुम्बासीहरूलाई आखिरमा यस्तो बनाउनसम्म के उनीहरूलाई साँच्चै नै दोषी नै हो र? के साँच्चै नै उनीहरू जनता होइनन्, उनीहरू मानव होइनन्, मानवता छैन उनीहरूसँग र उनीहरूले के मानवता विहीन भएकै हुन्, मानवता हराएकै हुन् र है? यतिसम्म नगरिदिनु पर्थ्यो। म त्यो भन्छु, त्यो काठमाडौँमा बस्ने ती सुकुम्बासीहरूको के बितिरहेछ होला है, उनीहरूसँग अहिले के भइरहेछ होला। सरकार तिमी कहाँ छौ, के गर्छौ, तिमी के हेरिरहेछौ र के गरिरहेछौ जनतालाई? हामी यतिसम्म कायर पनि भयौँ कि छ होला है। यो बर्सातको याममा उनीहरूले त केही नभए नि उनीहरूसँग एउटा कुकुर त पालेर राखेका थियो होला है। गाई भैँसी वस्तु अरू नभए पनि एउटा कुकुर त पालेका थियो होला। त्यो कुकुरको पनि के हालत भएको होला। मेरो सरकार, मेरो देशको हालत, मेरो देशको अवस्था, मेरो सुकुम्बासी जनता, मेरो सबै आमा बुवा, नेपाली दाजुभाइ सबै सामु म यही बिन्ती गर्न चाहन्छु कि बरु उनीहरूलाई व्यवस्थापन गरिदिउँ, काहीँ कतै राम्रो ठाउँमा व्यवस्थापन गरिदिउँ। ती काठमाडौँमै गर्नुपर्छ भन्ने पनि छैन, कुनै राम्रो ठाउँमा पहिला व्यवस्थापन गरौँ र त्यो पछि टहराहरू उहाँहरूलाई छोड्न बाध्य बनाऊँ है। यति गाह्रो छ, यति गाह्रो होइन, र अब यतिसम्म नगरिदिनु मेरो विनम्र अनुरोध गर्दछु म। सबै नेपाली आमा बुवा दाजुभाइ सबैले सक्दो सपोर्ट, सबैको आवाज न्यानो गुन्जिन रहोस् भन्न म चाहन्छु। हस्त, जय नेपाल, धन्यवाद, शुभ दिन, शुभ रहोस्।